केटो आज खुसी छ है।
4 केजीको।
4 केजीको 3.5 KG.
Fish on, fish on. ओहो, साइज के छ दाइ? ओहो दाइ, यो त साइज के छ?
कमन पर्यो है सानो। बिहानीको समयमा ल फाइनली हामीले ल्यान्ड गरियो। ल्यान्ड गरेर यहाँ
यता हेर न।
हेलो एन्ड नमस्ते, welcome back to my another video होइन। आज चाहिँ यात्रा हाम्रो कुलेखानीसम्मको थियो। खास काली जाने भनेर बसिरहेको थियौँ, तर कालीमा जानलाई बिहानको वेदरले साथ दिएन। त्यो भएर काली क्यान्सल गरेर हामी अहिले यहाँ कुलेखानीमा आएको छौँ। यहाँ राखेको छौँ ट्याक्क। अब ट्याक्क खानासाना खाए, खाजा खाएर अनि त्यसपछि यता तल गएर खेल्ने हो। लोकेसन यहीँ, यहाँ हाम्रो हिमाल भाइ।
डर थाहा पाउँछ नि।
अहिले खाली हुन्छ। अब माछा परेपछि देखाउँला। अहिले चाहिँ हाम्रो रड सेटअप हुँदैछ यहाँ च्याप्ट। रड सेटअप गरिसकेपछि चाहिँ हामी तल जान्छौँ। खाजा खान अझै बाँकी नै छ, खाजा आइपुगेको छैन। खाजा नआउँदासम्म यसो हाम्रो तयारी चल्दैछ यहाँ सेटअपको लागि। अहिले चाहिँ हामी यहाँ माछा तान्नलाई चाहिँ बल्छी फ्यालेर कुरेर बसिरहेका छौँ। पानी यत्रो छ लेभल है। अनि यहाँ स्थानीय पनि हुनुहुन्छ यसरी। अनि मेरो बल्छी यहाँ आन्द्रा टक्क फालेको छु, दामी पारेर। ऊ पारी पनि हुनुहुन्छ, लोकलहरू खेलिराख्नु भएको छ। पर्या चाहिँ कसैको छैन, एउटा सानो पर्या छ, त्यही सानो राखिरहेको छौँ। अरू बाँकी चाहिँ त्यत्तिकै हो, थापेर राखिरहेको छौँ। पानी एकदम हेभी पानी पर्ला जस्तो छ आकाशबाट चाहिँ।
फिस परिरहेछ।
माछा परिरहेछ।
Fish on, fish on.
तल पाल न, तल तल। आइरनमा टक्राउँछ है। यो पावर लगाइरहेको। यो एउटा क्याटफिस भए पनि यसले खै यसको टाउकै देखिएको छैन। तलदेखि माथि निस्किने नामै लिइरहेको छैन। यत्रो बेर भयो फाइट गरेको, अझै पनि निस्किएकै छैन।
खै देखाएको छैन अरे।
हुँदैछ।
ओहो, साइज के छ दाइ? ओहो दाइ, यो त साइज के छ?
ऊ ल्याउन।
जाली हाल्नु पर्ला है यहाँ।
जाली पर्दैन होला है। यसलाई छ नि तिमी होल्ड गर। ल फाइनली हामीले ल्यान्ड गरियो। ल्यान्ड गरेर यहाँ भिडियो बनाउनु चाहिँ कोही पनि भएन, त्यही भएर दुईजना मात्रै थियौँ, त्यही भएर अलिक टाइम लाग्यो।
साइज के छ? माछा चाहिँ
माछा चाहिँ लगभग यो छ होला 4 केजी त छ पक्कै पनि, होइन त भाइ?
4 केजी त छ, बढी नै जस्तो लाग्छ अझ 4 त।
4 केजी त छ। बल्छी निकालिदेऊ त त्यसको मुखबाट।
भाग्लै त्यो यस्तो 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 गर्छ त्यसले फेरि।
ए यस्तो डराउने मान्छेले यार बल्छी आफैलाई घोच्छ विचार गर फेरि।
अँ।
केटो डराएको के, नडराइकन निकाल न, टोक्दैन।
टोक्दैन है त्यसले?
टोक्दैन, यहाँ टोक्छ।
ल बास, ल फ्यालिदेऊ यता।
उता फ्याँके।
माछा चाहिँ नफ्याल है।
पानीमा फालिदिने।
क्या साइज
खै खै छोड छोड, पुरै छोड न।
ढुङ्गा छ नि त त्यहाँ
4 किलो छ होला, 3-4 किलो छ।
यसरी एउटा लट्टु
है। ओए उता पनि, उता पनि, उता पनि है। कता हो छिङ्ग गरेको? छिङ्ग गरेको थियो होइन? खै यसलाई च्याप्पा हातमा उठाएर तस्बिर हान न।
म नै
भाग लाग्यो
ल
फोटो हाल्छु। हजुर हाल्नुहोस् न।
हातमा।
तिमीले मेरो खिच्देऊ।
अस्तै भिडियो
भिडियो नै कन्टिन्यू गर्नु पर्यो नि त यार, फेरि फेक बनाए त।
भाग्छ कि त्यो, त्यो सक्दैन त्यो हातबाट, त्यो कम बलियो हुन्छ यो।
यसको गिल्स कहाँ छ?
हो त्यही हो ल, काँडा हुने त्यसमा त्यही हो मुखमा।
यसको काँडा छैन है, तर काँडा नहुने रहेछ यसकै।
त्यो किन नहुनु
छैन नि, होइन नि,
एउटा चाहिँ डह्रो हुन्छ त्यो काँडा। ए
हुन्छ कि हुन्छ।
पातलो यसको काँडा अब यत्रो कहाँ लम्बै छिर्छ त नि।
यसको दाँतमा गिल्स।
सक्दैन कि सक्दैन, समात्नै सक्दैन।
दाइलाई जान्दिनु हुँदैन है दाइ, दाइलाई जान्दिनु हुँदैन है दाइ, दाइ जान्दिनु हुँदैन है दाइ। छोडिदियो छोडिदियो।
कम बलियो हुन्छ, कम बलियो हुन्छ यो।
भाग्लास तँलाई।
अँ करा करा।
हेर न टाउकोमा मेरो हातभन्दा ठुलो छ अनि यत्रो छ।
म समात्नै सक्दैन कि त्यो यता यता दायाँ बायाँ गर्ने बित्तिकै भागिहाल्छ त्यो।
तल बाल है, माछा पत्र खाइन्छ छैन, पावर चाहिँ खुब लगाएको हेर त कुदेर
फिस अन। आहा।
यो पालि चाहिँ क्याटफिससँग फाइट गर्ने नि निकै मजा आइरहेछ है। त्यो लाइटलाई एकचोटि निभाएर फेरि बाल त अलिक कम भयो जस्तो लाग्यो पावर है। कस्तो बगाएको माछा। हेर त यता हेर न, मलाई हेर न, कस्तो तानेको यसले रन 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 गइरहेको रहेछ। कति केजीको रहेछ यो?
यिनी अलिक मजाकै छ जस्तो, ठुलै छ जस्तो।
कमन हो कि के हो? खाना चाहिँ आन्द्रा खाएको हो। कुन रहेछ कि यार, माछै देखेको छैन कि अहिलेसम्म है।
हजुर।
कत्रो छ, देखेकै छैन है।
अहिले नि देखेन हजुर।
सरै पऱ्यो कि हो। अब हेर है, ध्यान दिएर हेर है।
कतले चाहिँ हो क्या दाइ?
होइन
त्यही भएर यस्तो खुतुर खुतुर गरेर आयो।
त्यो त नदौडिनु पर्ने
ओ मागुरी हो, साइज के छ दाइ?
ठुलो छ है,
अँ दाइ, साइज के छ दाइ यो? त्यो डुबाउनै पऱ्यो नि त दाइ,
उ गर्नुपर्छ कि क्या हो?
त्यो नेटै डुबाउनु पऱ्यो नि दाइ।
अँ नेट डुबाउनु पर्छ। अब नेट लिएर आऊ।
हजुर।
त्यो भिडियोलाई अब एकछिन अफै गरे नि हुन्छ त।
अफ गरिदिउँ है दाइ।
अफ गरिदियो, अँ भिडियोलाई अफ गरिदियो। त्यो मोबाइल अफ गरिदेऊ। के छ तिम्रो हातमा, के छ अरू?
लाइक
ल फाइनली हामीले ल्यान्ड गरियो। ल्यान्ड गरेर यहाँ भिडियो बनाउनु चाहिँ कोही पनि भएन, त्यही भएर दुईजना मात्रै थियौँ, दुई भाइ छौँ।
साइज के छ?
यो त अघिको भन्दा नि हेभी ठुलो छ भाइ, होइन त?
हजुर। साइज के साइज आहा।
यो त अघिको भन्दा नि ठुलो छ। ल अघिको भन्दा नि ठुलो छ यो। चट्ट खुस्केलाई घाम फाल्दा तलतिर पानी छ।
त्यही त, यता गयो पानी, उता गयो पानी।
ल उता लिएर हिँड त, पर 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 उठाऊ, यसमा उठाऊ, जालीमा उठाऊ, म रड उठाउँछु। अनि यो एकछिन है, ल हिँड त, पर हिँड त, पर हिँड। ल अहिले चाहिँ बिहान भयो होइन, राति ती दुईवटा पऱ्यो, हामीले त्यसरी राखेका छौँ दुईवटा जालमा हालेर दुईवटालाई। अनि यहाँ दुईवटा छ कमनको बच्चा परेको सानसानो। यो सानो भनेको चाहिँ अब त्यो ठुलो भएको भएर हो है। यो दुईवटा या जम्बो जम्बो साइज परेको छ, अनि त्यो ठुलो परेको भएर यिनीहरूलाई सानो सानो भने हो, नत्र यो पनि ठिकै हो यो पनि त। बिहानीको समयमा चट्ट म चाहिँ माथि आएको थिएँ, भाइ तलै छ, के गर्दैछ हेरौँ है त। ट्याड्याउ पुरै बसेछन्, बसेर हान्दैछन् दुईजनाले। हाम्रो चाहिँ यहाँ माछा माराइ चाहिँ कन्टिन्यू भइरहेछ, तर यो पानी घरि कस्तो घरि कस्तो, अब त्यहीमाथि फेरि हावा डेन्जर चल्न थाल्यो है। यो हावा चल्न थालिसकेपछि यहाँ माछा माराइ हुन्न हाम्रो। अब यही हिजो परेको राति परेको माछाहरू लिएर जाने होला।
अब अहिले पछि देखाउँछु तपाईँलाई म त्यो माछा निकालेर कत्रो छ के छ भनेर है। दुईवटा च्याट्ट राखेर हिजो माछा निकाल्ने बेलामा हामीले भिडियो हान्न चाहिँ पाएनौँ, हामी दुई भाइ मात्रै थियौँ है। अब हाइट यत्रो हाइटबाट निकाल्नु पर्ने हो, हेर्नुहोस् यत्रो हाइटबाट। अनि त्यो भएर ऊ त्यो जाली थाप्ने एकजना अनि त्यसपछि तान्ने एकजना हुनुपर्थ्यो। त्यो भएर हामीले भिडियोमा तपाईँलाई तानेको चाहिँ देखाउन सकिएन है। तर तानिसकेपछि चाहिँ खिचेका छौँ कन्टिन्यू, तान्नुभन्दा अगाडिको नि खिचेका छौँ है, छुट्याएको चाहिँ छैनौँ कुनै पनि। त्यही हो, माइन्ड नगरिदिनु होला। ल यो चाहिँ हाम्रो हिजो राति परेको माछा हो। अब यसलाई चाहिँ चट्ट डोरीले बाँधेर फाल्नु पर्नेछ। गरुङ्गो छ क्या उठाउनलाई नि यार। यसरी पुछ माछा, त्यहाँ डोरीले बाँधेर म देखाउँछु ल एकछिनमा। धेरै पछि एउटा कमान पर्यो है, यी सानो। यहाँ भिडियो गरिदिने मान्छे नभएको कारणले गर्दाखेरि यसलाई मैले अब निकाल्नु परोस् हो त्यहीचोटि। ल सानो परेको छ, अरू थाप्दैछु है, अरू अरू यता यता छ। एउटा सानो पर्यो कमान ट्याक्क। ए यसलाई अब एकैचोटि पाखामा पुग्ने गरेर तान्नुपर्छ। बल्छी चाहिँ कत्रो अड्केको नि, ल राखिहाल्यो। ल अहिले चाहिँ हाम्रो खाजा है, खाजा हुँदैछ, ट्याक्क खाजा खानु पर्यो। अनि हाम्रो उ त्यो माछा चाहिँ एउटा अघि परेको त्यो सानो यहाँ राखेको छु कमन जालीसँग।
भर्खरै परेको कमान।
अब साइज त त्यही हो, ट्याक्क 1-1.5 किलोको छ। धेरै बेर बस्यो होइन, कुरेरै बस्यो। अब माछा चाहिँ लागेको छैन, यता पनि लागेन उता पनि लागेन होइन। यहाँ भाइ परेर बसिरहेछ, कुरेको कुरै छ। हामी पर अलिकति यता अलिकति थापेर बसिरहेछौँ होइन। थापेर बसेको बस्या बसै भयो। घाम यस्तो डेन्जर लागेको छ फेरि आज है, पुरै आगोको राप जस्तो।
बेलुका चिसो बिहान घाम।
चौधरी भएर फर्किने भयो, जीवन चौधरी बन्ने भयो अब होइन। त्यो प्लास्टिक उडायो नि यार, जीवन चौधरी पनि भयो। ठिक छ, अब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइब पनि हानिहालौँ है, किनभने अब सिजन अहिले छ माछाको, अब यसो हिँड्नुपर्छ होइन। युट्युब चलाउनुको लागि भयो नि माछा मार्नलाई यसो मौका पाइन्छ नि त। अब युट्युबको त एउटा बहाना हो होइन, खासमा चाहिँ अब माछा मार्न हिँडिराख्ने चाहिँ मेरो चाहना हो। त्यही हिसाबले यसो सब्सक्राइब चाहिँ गर्नुहोला है। नयाँ कोही हुनुहुन्छ भने, जोडिनु भएको छ भने सब्सक्राइब चाहिँ गर्नुहोला है। तपाईँहरूले सब्सक्राइब गरिसकेपछि बल्ल म यसो घरबाट फ्री भएर निस्किन पाउँछु क्या। कहिलेकाहीँ हिँड्दाखेरि मजा पनि आउँछ होइन फिसिङ गर्नलाई। अब नयाँ नयाँ स्पोटहरू त मैले देखाइ नै रहेको छु, मेरो भिडियो हेरेर कतिजना गएर माछाहरू पनि तानिराख्नु भएकै होला होइन। अब हामी चाहिँ अहिले कुलेखानीको सेरा भन्ने ठाउँमा छौँ। यो सेरामा आएर अहिले तपाईँ खेल्न सक्नुहुन्छ है। भाइले चाहिँ माछा ल्याउँदैछ है, उठाउनु सकेको छैन। यहाँ खिचिहाल्यो भने पनि भुइँमै झर्छ। त्यहीँ यतापट्टि राख्यो भने त ल भाइले चाहिँ यहाँ अब खोल्दैछ माछालाई है।
यहीँ पल्टाइदिउँ क्या त?
त्यहीँ पल्टाइदेऊ न निकालेर। केटो एक्साइटेड छ है, फर्स्ट टाइम तानेको केटोले। उता उता जान नदेऊ है। ल यही हो है,
नजिकमा है
यता यता पठाऊ, यतापट्टि। ल ल
दाइ, कसरी सवाल खिच्ने दाइ?
उठाउ त, कति केजी छ, झ्याप्प कानमा समात न। त्यसको पखेटाले हान्ला फेरि, पखेटामा काँडा पनि हुन्छ। उठाउ ल, अनि जुरुक्क उठाउ।
त्यो चिप्लो हुँदो रहेछ।
कान भनेकै थाहा रहन्छ। हैट भयो भाइ भयो, तिमीले सक्दैनौ।
दा चिप्लो हुँदो रहेछ यो त।
ए, माछा भागिसक्यो।
हजुर, सक्नुहुन्छ त है?
हँ?
म खिचिदिन्छु हजुरको।
ल, केटो आज खुसी छ है।
4 केजीको।
4 केजीको, 3.5 केजीको है। च्याप्प आजको सिकार यो रातिको। ल छोडिदेऊ, त्यहाँ भुइँमा छोडिदेऊ, अब जालीमा हाल अनि। ल अब चाहिँ हामी सक्यो भिडियो है। ल केटो खुसी छ माछा समातेर। यसो साइडबाट देखाउ त। ए ल भुइँमा छोड त्यसलाई, त्यसलाई लिएर आऊ, जाऊ, पकड के लेके आओ। ल देख्नुभयो नि तपाईँहरूले साइज होइन, मेरो हात हेर्नु यहाँ। ए राम्रा छोरो।
यो पनि साइजकै छ अहिले।
केटो घोच्यो क्या हो?
घोच्यो तर काटिएन त्यही झन्। त्यहीँ जानु खोजेको। हालिदिँदै जालीमा?
अँ हाल।
यो हजुर।
ए म एउटा फोटो खिच्छु ल। माछा यसो जोख्न लाग्यो ल। केजीमा छ ल। फेरि भिजाएर जोखो भने।
कति आएछ?
7.5 छ त रिडिङ त।
ठ्याक्कै हेर्छु।
उठाउँदा त गरम छ त यार।
7.4।
यस्तो हुन्छ र हातले उठाउँदा त लगभग 7, 7.5 भन्दा त बेसी छ त। ल अब चाहिँ हाम्रो जाने तयारी भयो होइन। यहाँ हामीले माछा मारेर सक्यौँ, सक्यो। अब यो प्याकिङ स्याकिङ पनि भयो। अब निस्किने तर्खरमा छौँ। त्यो एउटा के गरे त, निस्किने तर्खरमा छौँ। अब सक्यो, अब निस्किने हो, खाना खाने हो, त्यसपछि सिधै काठमाडौँ जाने हो है। कुलेखानीको भिडियो यही नै होला। अब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। सब्सक्राइब गरेर मात्रै जानु होला है त। धन्यवाद सबैजनालाई, च्यानलमा बनेर साथ दिनुभयो, भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै अब बिदा हुन चाहन्छु। धन्यवाद।